म एकदम दुखी भएँ। आमाले सम्झाउँदै भन्नुभयो कि चरेस खा बरु हरेस नखा। मैले त्यो दिनदेखिबाट कहिले पनि हरेस खाइनँ। चरेस खाएर गएको आमाले घरबाट निकाल्दिनु।
Let's welcome Jatan Adhikari all the way from Nuwakot. हजुरबाको नाति।
के छ केटाहरू,
बाबा।
म पढाइमा लास्टै ट्यालेन्ट मान्छे हो। मैले +2 पास गर्दा मेरो ब्याचको म मात्रै पास भएको थिएँ, अरूले त 6 वर्ष अगाडि नै पास गरिसकेका। मैले +2 पढ्दा एक दिनै झोलामा किताब हालिनँ, उल्टै चुनावमा दुईचोटि भोट हालेँ। मेरो +2 भन्दा ब्याचलर छिटो सकिएको थियो। म 12मा 6 वर्ष बसेँ। एउटा केटीले कहाँ बस्नुहुन्छ भनेर सोधी, मैले भने 12मा। मैले जेनतेन +2 पास गरेँ। मैले बुवालाई भने म ब्याचलर नेपालमै गर्छु। बुवाले भन्नुभयो तेरो भाग्य निकै ठुलो छ, ब्याचलर सकिने बित्तिकै पैसा कमाउने त पहिलो व्यक्ति हुन्छस्। मैले भने कसरी? बाले भन्नुभयो अरू जे भयो नि नेपालमा वृद्ध भत्ता त टाइममै आउँछ। मलाई झमक्क रिस उठ्यो, तर एक मनमा खुसी पनि लाग्यो। वृद्ध भत्ता आयो भने त फर्म भर्नु पैसा त घरबाट माग्नु पर्दैन। बाले भन्नुभयो त अब ब्याचलरमा बिएससी पढ, किनकि अङ्कलको छोरोले पनि बिएससी गरिरहेछ। मलाई फुल कन्फिडेन्स थियो। मैले बाउलाई भने त्यसले जम्मा +2 2 वर्ष पढायो, त्यही भएर त्यसले बिएससी गर्दैछ। मैले 6 वर्ष पढायो, त्यही भएर बा म इन्जिनियरिङ गर्छु। अब इन्जिनियरिङ पढ्न के गर्नुपर्छ रहेछ भनेर मैले बुझेँ। पहिला त इन्ट्रान्स दिनुपर्ने रहेछ। फुल कन्फिडेन्स थिएँ, ऱ्याङ्क 1 हो मेरो इन्ट्रान्समा भनेर। मैले आमाको कसम खाएँ, जसरी नि म इन्जिनियरिङमा नाम निकाल्छु भनेर। आमा निकै रमाइलो हुनुहुन्थ्यो। मिस you आमा।
कन्टेन्टको लागि आमा मारिदियो।
अब कन्फिडेन्स पुरै थियो ममा। अब यसो बुझेँ, इन्ट्रान्समा नाम निकाल्न त इन्ट्रान्स क्लास पढ्नु पर्ने रहेछ। बागबजारमा एउटा इन्स्टिच्युटमा इन्ट्रान्स क्लास जोइन गर्ने निदो गरेँ। गएँ म इन्ट्रान्स क्लास जोइन गर्न। रिसेप्सन थियो त्यहाँ, रिसेप्सनिस्ट केटी थिए। फुल कन्फिडेन्स म भर्ना गर्नलाई फर्म भर्न पर्ने। केटीले नेम भने, मैले जतन भने। केटीले एड्रेस भने, मैले नुवाकोट भने। केटीले सेक्स भने, मैले नाम निस्केपछि भने। अब भोलिपल्टबाट क्लास जानुपर्ने भयो। म क्लास गएँ। क्लास गएको मेरै ब्याचको एकजना पनि त्यहाँ रहेछ। पहिला त्यसको नाम रकी न्यौपाने थियो, अहिले त्यसको नाम चेन्ज भएछ। सबैले टिचर टिचर भन्दो रहेछन्। टिचर न्यौपानेले अगाडि बोर्ड पुस्दै थियो। मैले भने, ओ टिचर आएर साइडमा बस, अहिले सर आउँछ। त्यसले भन्यो किप साइलेन्ट। मैले भने यो क्लासको नि तै मोनिटर होस्। त्यसले गएर तल गएर रिसेप्सनमा कम्प्लेन हाल्यो, मलाई त भन्यो भनेर। फेरि रिसेप्सनिस्टले बोलाए कम्प्लेन फाइल गर्नुको लागि। त्यसले नेम भने, मैले जतन भने। एड्रेस भने, मैले नुवाकोट भने। त्यसले नम्बर भने, मैले भने अहिले चाहिँदैन। हुँदा हुँदै इन्ट्रान्सको इक्जाम आयो। टिचर न्यौपानेले भनेको थियो कि हरेक क्वेसनको तल 4वटा अप्सन हुन्छ एन्सरको, एउटा सही एन्सरमा टिक लाउने। म परेँ लेजेन्ड। मैले सोचेँ 2 वर्ष पढेकोलाई पो एउटा सही एन्सर हुन्छ, मैले त 6 वर्ष पढाएको छु। म्याथमेटिकली मेरो लागि 3टा सही एन्सर। क्वेसन अरूलाई फुल मार्क्स थियो 100 मार्क्सको, म्याथमेटिकली मेरो लागि एउटा क्वेसनको 3टा एन्सरमा चाहिँ 300 मार्क्स। सब एन्सरमा टिक लाउन पर्ने, हरेक क्वेसनको 3टा एन्सर दिएँ मैले। मैले सोचेँ ऱ्याङ्क वान कहीँ पनि जाँदैन। पुल्चोकमा 400वटा सिट थियो, अब 399 मात्रै बाँकी। अरू सब केटाहरू धुरन्धार पढेर आएको छन् ऱ्याङ्क 2को लागि। मैले 300 मार्क्सको सल्भ गरेँ अनि घरमा आएर गेस गरेँ, एन्सर टिक लाउनु थियो। ल क्वेसन जाँच्ने के पेपर जाँच्ने मान्छेलाई मदेखि रिस उठेर ह्यान्ड राइटिङको 30 मार्क्स काटेँ, 270 त आयो त। ऱ्याङ्क 1 फिक्स थियो। मलाई लाग्थ्यो कि कलेजबाट जति नजिक कोठा भयो त्यति धेरै पढिन्छ होला। म रुम खोज्न गएँ, घरपेटीले नाम के भनेर सोध्यो, मैले भने ऱ्याङ्क 1। रुम सुम सरेँ कलेजको नजिकैमा। अनि रिजल्ट आयो। रिजल्ट चाहिँ कसरी टाँसेको हुन्थ्यो भने 1 नम्बरमा नाम आउनेको माथि हुन्थ्यो, त्यसपछि 2 3 4 गर्दै टाँसेको हुन्थ्यो। अनि सिधै मुन्टो यस्तो गरेर गएँ, ऱ्याङ्क 1 थियो मेरो, कन्फिडेन्स थियो। गएँ, हेरेँ नाम अर्कैको छ। मैले सोचेँ टिचर नेपालीको त नाम चेन्ज गर्यो गर्यो इन्स्टिच्युटले, मेरो पनि चेन्ज गर्यो। एकछिनपछि थर हेर्छु, थर पनि अर्कै छ। मैले सिधै बाउलाई फोन गरेँ, बाउ हजुरले मलाई नाम राख भन्नुहुन्थ्यो, मैले त थर पनि राखेँ।
मरवाएगा क्या आया?
अनि ऱ्याङ्क 1 त आयो मेरो। सुनाउनलाई रिसेप्सनमा गएँ। सुरुमा त त्यो केटी भागी, पछि थाहा भयो कि मेरो ऱ्याङ्क 1 होइन रहेछ। हजुरबाले भन्नुभएको थियो नि त, सफल हुन कहिलेकाहीँ झुक्नु पर्छ। मैले मुन्टो अलिक तल गरेर ऱ्याङ्क 2 त पक्कै आयो होला। मैले सोचेँ, मैले पो 6 वर्ष पढाएको थिएँ, 300 मेरो फुल मार्क्स भयो, कसैले 8 वर्ष पढाएर झन् त्यसको लागि 400 फुल मार्क्स भयो। 30 नम्बर ह्यान्ड राइटिङको काटे नि 370 त आयो। म ऱ्याङ्क 2 हेर्दै गएँ, त्यहाँ पनि थर र नाम दुइटै चेन्ज छ। साइडबाट सर के भन्छ त्यहाँको, नाम र थर सबैको एउटै आउँछ भन्छ। मैले बिस्तारै तल हेर्दै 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 आएँ, खुट्टाको बुढी औँला देखिसक्यो, नाम छैन। 10,000 जनाको नाम निस्क्या हो क्या, मेरो नाम छैन। त्यो दिन मलाई लाग्यो कि मेरो गर्लफ्रेन्ड एकदम सही रहेछ भनेर।
किन किन?
त्यसले मलाई लाखौँमा एक भन्थ्यो क्या, त्यही भएर होला 10,000मा मेरो नाम आयो।
आएन आएन।
हजुरबाले भन्नुहुन्थ्यो क्या, मेहनत चुपचाप साइलेन्ट भएर गर, आवाज त तेरो सफलताले गर्छ, मेरो सफलताले आवाज गर्यो। मेरै मुखबाट ऐया ऐया भनेर। म एकदम दुखी भएँ। आमाले सम्झाउँदै भन्नुभयो कि चरेस खा बरु हरेस नखा। मैले त्यो दिनदेखिबाट कहिले पनि हरेस खाइनँ। चरेस खाएर गएको आमाले घरबाट निकाल्दिनु। अब ब्याचलर त जोइन गर्नु पर्यो, नत्र 6 वर्षको मेहनत खेर जान्छ। बाबुआमालाई के लाग्दो रहेछ भने छोरालाई होस्टेल राख्यो भने छोरा सुध्रिन्छ भनेर उनीहरूले पेट्रोल दिएर आउने हो भने जा भनेर पठाइरहेको छ। मलाई होस्टेल राखिदिए। होस्टेल जाँदा मैले आमाले भनेको कुरा आत्मसात गरिरहेको छु। 4 वर्ष होस्टेल पढेँ मैले, कसैले होस्टेलमा हरेस खाएन। हाम्रो कलेजको दुईटा होस्टेल थियो, एउटा लेडिज होस्टेल, अर्को कैदीहरूको होस्टेल। कैदीहरूको होस्टेलमा एउटा के अफवाह फैलाएको थियो भने, के हल्ला फैलाएको थियो भने लेडिज होस्टेलको प्यासेजमा रातिको 12 बजे भूत रुँदै हिँड्छ अरे। केटीहरू लास्ट हरामी हुने के, हामीलाई त रुवाए रुवाए भूतलाई पनि रुवाए। अब भूत रोएको त हेर्नु पऱ्यो हामीलाई, किनकि हामी कैदी हो। अब फेरि भूत चिन्न नि पऱ्यो नि त, जो पायो त्यसलाई भूत भन्न भएको छैन। अस्ति एउटालाई ग्राउन्डमा भूत भनिदिएको, गर्लफ्रेन्ड रिसाएर फोन गरी मेरो नाम जहाँ पाए त्यहीँ ग्राउन्डमा लेख्दै हिँड्छ भनेर। हामीलाई भूतको जम्मा दुईटा कुरा थाहा, एक त भूतले राति 12 बजे खाना खान्छ, अर्को भूतको खुट्टा उल्टो हुन्छ। भूत त हेर्न पर्यो। हामी राति 12 बजे होस्टेलको किचनमा गयौँ, भूत खाना खान आउँछ। त्यो दिन होस्टेलमा यस्तो नमिठो खाना पाकेको थियो नि, भूत पनि खाना खान आएन। हामी फेरि भोलिपल्ट गयौँ 12 बजे, भूत खाना खान आउँछ भनेर। भूत खाना खान आयो। होस्टेलको दालमा यति धेरै पानी थियो नि, दालमा डुबेर भूत मऱ्यो। अब तपाईँहरूले सोचिरहनु भयो होला भूत कसरी मऱ्यो दालमा डुबेर। भूतले खुट्टाले चालेर तैरिन त खोज्या हो, तर खुट्टै उल्टो थियो। कुकले मलाई सोध्यो, भाइ खाना मिठो बनाउन के गर्नुपर्छ? मैले भने पकाउनु पर्छ। त्यसले हामीलाई करेला काटेर नुन छर्केर दियो। करेलामा त नुन छर्के छर्के, चियामा पनि नुन छर्के। त्यो चिया देखेर झिँगाले के भन्थ्यो, म त यहाँ डुबेर मर्दिनँ, बरु दालमै जान्छु। त्यहाँ मऱ्यो भने त कम्तीमा भूतले माऱ्यो भन्ने कुरा। जसले जे जे भने होस्टेलको भात एक दिन चाहिँ मिठो लाग्थ्यो, भोकै सुत्या दिन। हामीलाई सरले होमवर्क नगर्दाखेरि कुखुरा बनाउँछु भन्दा डर लाग्दैन थियो क्या, त्यही कुखुरा कुकुरलाई बनाउन लाग्छु भन्दा डर लाग्दैन। कुकको ढङ्गै थिएन क्या, दालमा चिनी हालेर दिन्थ्यो। बिचरा भूत र झिया मर्ने बेला सुगर भएर मऱ्यो। अस्ति कलेजमा स्विमिङ कम्पिटिसन भयो, होस्टेलका केटाहरू गएर दालमा हाम फाले। केटाहरू दालमा हाम फाले, दुईजना त भूतमा अल्झेर डुबे, तिनजनाको मुखमा झिँगा छिर्यो। होस्टेलको टुर पोखरा लग्यो, फेवाताल घुम्न लग्यो। यसो हेरेँ कहाँ देखा देखा जस्तो लाग्यो, यसो चाखेको नुन चाहिँ कम रहेछ। होस्टेलमा मेमोरी त बनाउनु पर्यो। केटाहरूलाई लिएर चट्ट रक्सी खानु बसेँ म। कुकुरलाई सितन ल्याइदियो भने, कुकुरले केही छैन सितन के ल्याउने भने, मैले भने किचनमा जे छ त्यही ल्याइदिएँ। त्यसले डेक्ची लिएर आयो। जे भयो नि रक्सी त खानु पऱ्यो। रक्सी हालेको यसो चाखेको कडा रहेछ, यसलाई पातलो बनाउनु पऱ्यो। कुकुरलाई पानी ल्याइदियो भने दाल ल्याएर दियो। दाललाई रक्सीमा हालेको, सुरुमा त भूत झ्याप भयो। भूत झ्याप भएर घर जाने बेला मापासीमा पऱ्यो। पुलिसले मिटर तेर्साउँदै भूतलाई यहाँ फुक भनेछ। भूतले फुक्यो, सुरुमा त त्यसको मुखबाट झिँगा निस्क्यो। जेनतेन त्यहाँबाट भूत निस्क्यो। अगाडि गएको भूत एक्सिडेन्टमा पऱ्यो। टाइममा ब्रेक हानेन अरे। ब्रेक हान्नुहोस् पनि कसरी, खुट्टा त उल्टो छ। त्यसपछि भूत हाम्रो साथी भयो। होस्टेलमा जे नराम्रो हुन्छ नि त्यो सब दोष हामी भूतलाई लगाइदिन्छौँ। अस्ति 12 बजे एउटा फुटबलले लाएर झ्यालको सिसा फुट्यो, सबले दोष भूतलाई लगाइरहेको। भूतले फुटबल कसरी हान्छ यार, खुट्टा उल्टो छ, त्यहाँमाथि 12 बजे त्यो दालमा हुन्छ। होस्टेलको यमराज भनेर चाहिँ वार्डेन हो क्या। त्यो रुल्स एन्ड रेगुलेसनमा यति स्ट्रिक्ट हुन्थ्यो नि होइन, त्यसले भूतलाई समेत नङ काटेर आइज भन्थ्यो क्या। कसैले होस्टेलको रुल्स ब्रेक गर्यो भने वार्डेनले लगेर पुरै भुइँ पुस्न लाउँथ्यो होस्टेलभरि। हामी कलेज गएदेखि तिनीहरूले भुइँ पुस्ने आन्टीलाई कामबाट निकाल्थे। वार्डेनले झगडा भयो भनेर हामीलाई भुइँ पुस्नु लगायो। हाम्रो भुइँ पुस्ने ठाउँमा पनि झगडा परिरहेको छ, पानी सकेर। हामीले वार्डेनलाई भन्यौँ पानी सकियो, त्यसले किचनबाट दाल ल्याएर दाल देखेर सुरुमा त भूत भाग्यो, भूत तलतिर भाग्यो। एकछिनपछि वार्डेन आएर के भन्छ, भर्खरै भुइँ पुछ्ने ठाउँमा मास्तिर आउने को हो यो? त्यो भूतको उल्टो खुट्टाले हामीलाई कम दुःख दियो। अस्ति इन्टर कलेज रेस कम्पिटिसन थियो, बार नाग्दै कुद्नु पर्ने। हामीले सोच्यौँ यो त भूत हो, यसले त बार नाग्नु पर्दैन, वार पार हुन्छ। बारको हाम्रो कलेजबाट रिप्रेजेन्ट गरेर भूतलाई पठायो। रेस सुरु भयो, अरू सब यता दौडिरहन्, भूत यता दौडिरहेको छ। भूतको पछि पछि वार्डेन नै कुदिरहेछ। तँलाई आज गर्ल्स होस्टेल नै पुस्न लाउँछु भन्दा।
हामी गर्ल्स होस्टेलमा भुइँ पुस्न गयौँ। त्यहाँको केटीहरूले स्कर्ट लाउन छोडिदिए। सुरुवालमाथि सारी बेरेर लाउँथे। सारीमा हजुर भूत लड्यो।
यो भूत कति लड्छ यार।
एकदम उल्टो उल्टा छ फेरि।
मैले भूतलाई भने त्यसको सारीमा अझै तँ लड्यास, यसलाई गाली गर भने। भूतले भने धत् कहाँ गाली गर्छ, गुरुजी हो मेरो। वार्डेन लास्टै हरामी थियो। हामीले रुल्स तोड्यो भने चाहिँ हामीलाई भुइँ पुस्न लाउँथ्यो। केटीहरूले रुल्स तोड्यो भने चाहिँ गमलामा फुलमा पानी हाल्न लाउँथ्यो। हामीलाई कहिलेकाहीँ गर्ल्स होस्टेल नि पुस्न लाउँथ्यो। त्यो हरामीले के गर्थ्यो भने केटीहरू हाम्रो होस्टेलमा नआउन् भनेर त्यसले हाम्रो गमलामा क्याक्टस लगायो। त्यो क्याक्टसले कहिल्यै पानी खान पाउँदैन थियो। वर्ष वर्षमा वार्डेनले दाल लगाएर हाल्थ्यो। सरस्वती पूजामा फुल लिनलाई गर्ल्स होस्टेल गयौँ हामी। गर्ल्स होस्टेलबाट छिर्ने बित्तिकै वार्डेनले हातमा पोछा दियो। होस्टेल सफा गऱ्यौँ हामीले। सफा गरेपछि फुल टिप्न गएको केटीहरू के भन्छन्, boys are not allowed in girls hostel. मैले भने यही कुरा तैँले पोछा लाउनुभन्दा अगाडि भन्न सक्दैन। होस्टेलमा अनेक रुल थियो। 10 बजीभन्दा पछि होस्टेलबाट बाहिर जान नपाउने। 10 बजीभन्दा अगाडि त क्लब जाँदा मजै हुँदैन थियो। हामीले क्लब जाने प्लान बनायौँ। केटाहरूले भन्यो भूतलाई नि बोला। मैले गर्लफ्रेन्डलाई फोन गरेँ। केटाहरूले भने होस्टेलको हाम्रो दोस्त भूतलाई बोला भने। मैले भूतलाई बोलाएँ। मैले भूतलाई भने कुन गीतमा नाच्छस् त क्लब गएर? भूतले भने हनुमान चालिसा बाहेक अरू जुन भयो नि। अब हामी 11 बजेको थियो, ट्याक्क लगाएर क्लब जानु भनेर गयौँ। गेटबाट त जान दिँदैन थियो। पर्खाल नागेर जाने कुरा भयो। पर्खाल नागेर जाँदाखेरि हामीलाई थाहा थियो कि वार्डेन सुतिरहेछ। पछि थाहा भयो कि वार्डेन सुतिने, वार्डेनको कुकुर त सुत्या हुँदैन रहेछ। पर्खाल नाग्दै गर्दाखेरि दुईजनालाई कुकुरले टोक्यो। यो पर्फर्मेन्स सकेपछि म पनि सुई लाउन जाँदैछु। भूत त वारपार भयो पर्खालको, तिनजना क्याक्टसमा अल्झिए। भोलिपल्ट हाम्रो कम्प्लेन फाइल गरेछ कलेजमा। एउटा केटी आई, अनि मैले भने girls are not allowed in boys hostel. त्यसले भने म क्याम्पस चिफ हो। Thank you so much guys, that's my time.